हेलो एभ्रिवान, र हिजो क्लासेस चाहिँ हुन सकेको थिएन। क्लास 10को जुन एसईईको प्रिपरेसन अहिले हामीले गरिरहेछौँ, त्यसमा च्याप्टर 1 हामीले सकाइसकेका थियौँ र हिजो च्याप्टर 2देखि सुरु गर्नुपर्ने थियो र मलाई अलिकता सन्चो नभएर मैले हिजो क्लासेस लिन सकिनँ। But from today will try to do the regular classes again. र आज हामी केबाट सुरु गर्छौँ त? च्याप्टर 2, that is के त? Classification of living beings, class 10 science SEE 10 set solutions हामीले गर्छौँ। तर त्योभन्दा पहिले हामी के गर्छौँ, जसरी हामी सबै च्याप्टरमा पहिले के गर्छौँ, त्यो च्याप्टरमा हामीले पढ्नुपर्ने के के कुरा हो त्यसको बेसिक कुराहरू पहिले बुझ्छौँ, त्यसपछि मात्रै हामी के गर्छौँ त? 10 सेटका सल्युसन्सहरू, क्वेसन्सहरूको एन्सरहरू गर्छौँ। त त्यो हिसाबले सबभन्दा पहिले अब यसलाई सुरु गरौँ। यो क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनेको के त? क्लासिफिकेसन भनेको सिम्पली के हो? अब यो पुरै वर्ल्डमा यदि पुरै अर्थको सर्फेसमा हेर्नु भने डिफ्रेन्ट टाइप अफ अर्गानिजम हो। यदि सबैलाई हामीले एउटा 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 गरेर पढ्दै गयौँ भने यसको आँखा कस्तो छ, यसको कान कस्तो छ, यसको भनेको सबै त डिफ्रेन्ट हुन्छ नि, हो कि होइन? त्यसरी पढ्दै गयो भने हामीले त सक्दैन, भ्याउन नसक्ने भयो, त्यति धेरै अर्गानिजम्सहरू छ। त त्यसैका लागि साइन्टिस्टहरूले एउटा एप्रोच के गरे कि त्यसलाई एउटा ग्रुपहरू बनाएर के गरौँ त? बाँडौँ, ताकि कमन क्यारेक्टरवालाहरू सबैलाई एउटामा राख्दा अब के भयो त? त्यसको स्टडी गर्न के हुन्छ त? इजी हुन्छ। एउटा गऱ्यो त सबैको स्टडी भइहाल्यो। त यसैको लागि के ल्याइयो त? क्लासिफिकेसन अफ र वा क्लासिफिकेसन सिस्टम ल्याइयो। र यो क्लासिफिकेसन सिस्टममा सबभन्दा फर्स्ट कन्ट्रिब्युसन कसको थियो त? फर्स्ट कन्ट्रिब्युटर थियो यसमा the great scientist. उहाँको नाम नलिँदा त यो च्याप्टर सुरु गर्दाखेरि अलिकता बेइमानी जस्तो हुन्छ है। So let's talk about him, that is के त? क्यारोलस लिनेयस है, क्यारोलस लिनेयस। र क्यारोलस लिनेयसले सबभन्दा पहिले क्लासिफिकेसन सिस्टममा कति क्लासिफिकेसन ल्याउनु भयो त? टोटल जुन अर्थको सर्फेसमा अर्गानिजम्सहरू थियो, यो अर्गानिजम्सहरूलाई कतिमा बाँड्नु भयो त? जेनरली दुईवटा ग्रुप्समा बाँड्नु भयो। र त्यो दुईवटा ग्रुप्स के थियो त? एक नम्बर एनिमेलिया र अर्को के त? प्लान्टे। के? प्लान्टे। यसको बारेमा धेरै डिटेलमा तपाईँहरूले क्लास 11मा पढ्नुहुन्छ, तर पनि अहिले हामीले बुझ्नु पर्यो। Two kingdom system was given by के त? क्यारोलस लिनेयस। उहाँले सिम्पली के बाँडिदिनु भयो, एउटा सेलवाल भएको एउटा सेलवाल नभएको अर्गानिजम्सहरूलाई के गर्नुभयो, दुईवटामा बाँडिदिनु भयो। एउटा के थियो त? एनिमल थियो, एउटा के थियो? प्लान्ट थियो। वा हेटेरोट्रपिक र अटोट्रपिक मोड अफ न्युट्रिसनको हिसाबले बाँडिदिनु भयो। प्लान्ट भनेको अटोट्रपिक, जसले आफ्नो खाना आफै बनाउन सक्छ, र एनिमल भनेको के त? हेटेरोट्रपिक, जो अरूमाथि डिपेन्ड पर्छ खाना बनाउनको लागि वा खानको लागि है। सो this was his मतलब सबभन्दा सुरुको डेजहरूमा जुन क्लासिफिकेसन गरिएको थियो त्यो के थियो त? टु किङडम सिस्टम थियो, जसमा के थियो त? Organisms were simply divided into two kingdoms, Plantae and animal. That was given by के त? क्यारोलस लिनेयस। यो कुरा धेरैजनाले गर्दैनन् पनि, किनभने तपाईँहरूको सिलेबसमा फाइभ किङडम सिस्टमको कुरा दिएछ। बट यो च्याप्टर सुरु गर्दा उहाँको नाम नलियो भने यो अलिकता बेइमानी हुन्छ क्या, किनभने सबभन्दा ठुलो कन्ट्रिब्युटर, सबभन्दा जुन फर्स्टमा क्लासिफिकेसन गर्ने कुरा गरेको थियो त्यो यही मान्छेले गरेको थियो। र त्यसैको लागि यो मान्छेलाई फादर अफ क्लासिफिकेसन सिस्टम पनि भन्छ वा फादर अफ नोमेनक्लेचर पनि भन्छ है। ल, पछि गएर हामी त्यसको बारेमा डिटेलमा पढ्छौँ नै है। ल, अब तपाईँहरूको क्लास 10मा जुन दिएको छ त्यसमा हेर्ने हो भने यो एक दुई किङडममा मात्रै बाँडिदिएको थियो। त्यसपछि के भयो त? अझै अझै अर्गानिजम्सहरू थियो जसले के गरेको थियो, प्लान्टको क्यारेक्टर पनि म्याच गरिरहेको थियो, एनिमलको क्यारेक्टर पनि म्याच गरिरहेको थियो, त्यसलाई कहाँ हाल्ने? त्यस्तै अरू अरू भेग कुराहरू आउँदै गयो र फिट हुन सकेन केही अर्गानिजमहरू यो दुइटामा। त त्यस्तै साइन्टिस्टहरूले अगाडि के गर्यो त? नयाँ नयाँ अझै के गर्न थाल्यो त? क्लासिफिकेसन गर्न थाल्यो। र त्यसमा थ्री किङडम आयो, फोर किङडम आयो र त्यसपछि के आयो? फाइभ किङडम आयो। र थ्री फोर तपाईँहरूलाई जान्न त्यति जरुरी छैन, तपाईँहरू डाइरेक्टली कहाँ आउनुहोस् त? फाइभ किङडममा। र यो फाइभ किङडम भनेको फाइभ किङडम सिस्टम हैन, this five kingdom system was given by R.H. Whittaker है, व्हिटेकर, रोबर्ट व्हिटेकर है। र यसको जुन यो फाइभ किङडम क्लासिफिकेसन त्यो मोस्ट एक्सेप्टेड र मोस्ट वाइडली युज। यसपछि पनि आएछ लेटेस्टमा भन्ने हो भने that is six kingdom system, तर त्यसको भन्दा पनि सबभन्दा जुन एक्सेप्टेड हो त्यो के हो त? फाइभ किङडम सिस्टम। र यदि तपाईँहरूलाई जान्ने विचार छ कि सिक्स किङडम सिस्टम कसले दिएको थियो भने that was given by Woese et al, WOOSE Woese, ET et र ALL भनेको त्यो एट अल जहाँ लाग्छ त्यो के बुझ्ने, त्यो साइन्टिस्ट र त्यसका ग्रुपका मान्छेहरू, एट अल भनेका त्यो ग्रुप है। सो त्यसरी बुझ्ने। सो this is के फाइभ किङडम सिस्टम। र यो फाइभ किङडम सिस्टम RH व्हिटेकरले दिनुभएको थियो। र यसमा अर्गानिजमलाई कतिवटा ग्रुप्सहरूमा बाँट्यो? ठुलो ठुलो ग्रुप्सहरू भनेको पाँचवटा ठुलो ठुलो ग्रुप्सहरूमा बाँट्यो। ल हेरौँ, अर्गानिजम्स अर्थको सर्फेसमा जति पनि अर्गानिजम थिए त्यसलाई कतिमा बाँडियो त? फाइभ ग्रुप्समा बाँट्यो। र त्यसको त्यो ग्रुप बाँड्नुभन्दा पहिले के को बेसिसमा बाँड्ने त, होइन? ग्रुपमा त बनाइदिने, तर कस्तो बेसिस त केही हुनु पऱ्यो त्यो ग्रुपको, कि यो ग्रुपमा यस्तो अर्गानिजमलाई राख्छु, यो ग्रुपमा यस्तो अर्गानिजमलाई राख्छु, वा यो किङडममा यस्तो अर्गानिजमलाई राख्छु भनेर, होइन? त्यो बेसिस के थियो? सबभन्दा फर्स्ट बेसिस जुन उहाँले लिनुभएको थियो त्यो के थियो त? प्रोक्यारियोट र अर्को के त? युक्यारियोट। बुझ्ने पहिले है, प्रोक्यारियोट र युक्यारियोट भनेको के? प्रोक्यारियोट भनेको प्रो मिन्स हुन्छ प्रिमिटिभ र क्यारियोन भनेको हुन्छ न्युक्लियस। प्रो मिन्स न्यु, यो भनेको प्रो भनेको प्रिमिटिभ, प्रिमिटिभ है, र यो क्यारियोन भनेको के हुन्छ त? This karyon means nucleus, हैन? This is nucleus. So भनेको यस्तो अर्गानिजम्सहरू जसको प्रिमिटिभ न्युक्लियस थियो त्यो सबैलाई एउटा ग्रुपमा राख्यो र अर्कोलाई अर्को ग्रुपमा राख्यो जसको वेल डेभलप्ड न्युक्लियस थियो। यसमा पनि यसरी बुझ्ने कि प्रोक्यारियोटमा जुन अर्गानिजम्सहरू हुन्छ नि त्यसको सेलको भित्र जुन न्युक्लियस हुन्छ त्यो न्युक्लियसको बाहिर के हुँदैन त? मेम्ब्रेन हुँदैन। सो भनेको जस्तो अब यसरी बुझौँ है, यो सेल हो होइन, यसको भित्र न्युक्लियस हो होइन, यसको बाहिर के छैन त? मेम्ब्रेन छैन। र एउटा यस्तो सेल हो जसको भित्र के छ त? यस्तो न्युक्लियस छ र यसको बाहिर एउटा मेम्ब्रेन छ। त जसकोमा डिस्टिङ्क्ट न्युक्लियर मेम्ब्रेन छ त्यो भनेको युक्यारियोटिक भयो र जसकोमा डिस्टिङ्क्ट न्युक्लियर मेम्ब्रेन छैन त्यो भनेको के भयो त? प्रोक्यारियोटिक भयो। सो युक्यारियोट भनेको के भनेर लेख्ने, युको मिनिङ हुन्छ तपाईँको ट्रु र क्यारियोन भनेको त हामीले बुझाएको छौँ अहिले भर्खर, क्यारियोन भनेको न्युक्लियस है। So true nucleus or true nuclear membrane भनेर यदि क्वेसन सोध्यो भने लेख्ने those organisms which have true nuclear membrane होइन, त्यसलाई के भन्ने त? युक्यारियोटिक। र जसकोसँग ट्रु न्युक्लियर मेम्ब्रेन छैन और डिस्टिङ्क्ट न्युक्लियर मेम्ब्रेन छैन त्यसलाई के भन्ने त हामी त? प्रोक्यारियोटिक भन्ने। अब फर्दर यो प्रोक्यारियोटमा के गर्यो त? जति पनि प्रोक्यारियोटिक अर्गानिजम्सहरू थियो त्यो सबैलाई केमा राखियो? मोनेरा किङडममा राख्यो। के राख्यो? मोनेरा किङडममा। केमा राखियो? मोनेरा किङडममा। र यो सबै कस्ता थिए त? युनिसेल्युलर। कस्तो थिए? युनिसेल्युलर र प्रोक्यारियोट्स। कस्तो? युनिसेल्युलर र देवर के त? प्रोक्यारियोट। अब युक्यारियोटको कुरा गरौँ। युक्यारियोटमा अब एउटा प्रोक्यारियोटको लागि जति थियो ट्रु न्युक्लियर मेम्ब्रेन नभएको त्यो सबैलाई केमा राखिदियो त? प्रोक्यारियोट्समा। त्यसमा पनि सबै युनिसेल्युलर थियो र त्यसलाई कहाँ राख्यो त? मोनेरामा। अब युक्यारियोटमा हेर्दाखेरि उहाँलाई फेरि के भयो त? झन्झट भयो। धेरै ग्रुप अफ अर्गानिजम्स जस्तो देखियो, धेरै किसिमको थियो, जसमा एउटा के थियो त? युनिसेल्युलर है, र अर्को के थियो त? मल्टिसेलुलर। फेरि उहाँले बनाउनु भयो युक्यारियोट्समा कि एउटामा युनिसेलुलरलाई राखिदिन्छु र एउटामा मल्टिसेलुलरमा। त युनिसेलुलरमा उहाँले कसलाई राख्नुभयो त? प्रोटिस्टालाई राख्नुभयो। कसलाई? प्रोटिस्टा। यो जति पनि युक्यारियोट र के थियो युनिसेलुलर युक्यारियोट्सहरू त्यो सबैलाई केमा राख्यो त? प्रोटिस्टामा राख्यो। र बाँकी जति थियो मल्टिसेलुलर। मल्टिसेलुलरमा फेरि हेऱ्यो त कस्तो फेरि भयो होइन, युनिसेलुलरको लागि त के लगायो? तह लगाइदियो युनिसेलुलरवालालाई। अब मल्टिसेलुलरमा पनि डिफ्रेन्ट टाइप्सको छ। त मल्टिसेलुलरमा जब डिफ्रेन्ट टाइप्सलाई हेऱ्यो भने त्यसमा फेरि उहाँले के गर्नुभयो, एउटा विथ यसलाई 2 नम्बर गरौँ है, बुझ्न तपाईँहरूलाई इजी हुन्छ। फर्स्ट किङडम मोनेरा, सेकेन्ड भनेको प्रोटिस्टा, र त्यसपछि के गर्यो त? विथ सेल वाल र अर्को के त? Without cell wall. एउटासँग सेल वाल हुनेवाला ग्रुप बनायो र एउटा सेल वाल नहुने ग्रुप बनायो। सेल वाल हुनेवाला ग्रुपमा उहाँले हेर्नुभयो त के के पर्यो फेरि त? सेल वाल ग्रुपमा फेरि यदि हेऱ्यो भने विथ सेल वालवालामा दुई किसिमको अर्गानिजम्सहरू थियो। एउटा के थियो त? हेटेरोट्रफिक थियो र एउटा के थियो त? अटोट्रफिक थियो। के थियो? म यो पनि बुझाउँछु तिमीहरूलाई है। अटोट्रफिक, हेटेरोट्रफ भनेको यस्तो अर्गानिजम छ, यो न्युट्रिसनको बेसिस फेरि यहाँ आयो। के आयो त न्युट्रिसनको बेसिस के त? कि अटोट्रफ भनेको यस्तो अर्गानिजम हो which can prepare their own food. अब यो नभन्नु कि सर फुड त हामीले पनि प्रिपेयर गर्छौँ, कराहीमा हालेर तेल सेल हालेर छौँका सौँका बनाएर बनाउँछौँ नि तरकारी, होइन, त्यो भनेको फुड प्रिपेरेसन। फुड प्रिपेरेसन भनेको फोटोसिन्थेसिस गरेर जसले आफ्नो फुड आफै बनाउँछ होइन, त्यो को हो त? प्लान्ट हो। र अर्को के हो त? हेटेरोट्रप्स। हेटेरोट्रप्स भनेको कस्तो हो त? जसले अरूले बनाएको फुडमाथि के गर्छ त? डिपेन्ड पर्छ र त्यो फुडलाई खान्छ। जस्तो कि हामी प्लान्टले आफ्नो फ्रुट बनाउँछ, आँप फलाउँछ, त्यो आँपलाई तोडेर ल्याउँछौँ हामी, नुन मसला हालेर खाइदिन्छौँ, हो कि होइन? त्यो भनेको हामी के भयो? हेटेरोट्रपिक भनेको अरूले बनाएको फुडलाई हामीले के गरिरहेछौँ? कन्ज्युम गरिरहेछौँ। So this is the basis of autotrophic and heterotrophic. हेटेरोट्रफिकमा अब डिफ्रेन्ट मोड्स अफ न्युट्रिसन हुनसक्छ। तब यसमा के भयो त? एउटा हेटेरोट्रफिक आयो विथ सेल वाल। हेटेरोट्रफिकमा के आयो त? फङ्गाई। के आयो?
फङ्गाई। अब यो फङ्गाईले के गर्थ्यो त? जेनरली यो यसलाई पहिले के गरेको थियो? प्लान्ट किङडममै राखिदिएको थियो। कसले त? क्यारोलस लिनियसले। तर पछि जुन आरएच व्हिटेकरले गर्यो, त्यसमा यसलाई फङ्गाईलाई एउटा बेग्लै किङडम बनाइयो, किनभने यो फङ्गसको जुन क्यारेक्टर थियो नि, प्लान्टसँग पनि मिल्छ र एनिमलसँग पनि मिल्छ, हैन? अब यो के गर्न सक्दैन? मुभ गर्न सक्दैन, जुन कि प्लान्टको क्यारेक्टर होइन, त्यो प्लान्ट जस्तो हुन्छ। अब यसको अर्को कुरा हेऱ्यौँ भने फङ्गाईले के गर्छ? फेरि फुड आफै बनाउँदैन। सडे गलेको चिजहरूमाथि फङ्गस लाग्छ नि, हेर्नुभएको छ नि, होइन? मसरुमै जुन हामी खान्छौँ, अहिले धेरै खान्छ, हाम्रोतिर मसरुमको खेती पनि धेरै भइरहेछ र 9 क्लासमा सायद फङ्गस नामको एउटा च्याप्टरै पुरै पढाएको छ तपाईँहरूलाई, होइन? इकोनोमिक इम्पोर्टेन्स अफ फङ्गाई भनेर। त त्यो फङ्गसमा जेनरली हामीले हेर्छौँ कि सडे गलेको पुवारहरू जुन हुन्छ, होइन, त्यसलाई राख्छ र त्यसमाथि के गर्छ? यो जन्मिन्छ। वा काठहरूमा पनि हामी हेरेको हुन्छौँ, गोबरहरू जुन हुन्छ, गोबर छत्ता भन्ने चलन हुन्छ त तराईतिर, होइन? त्यो गोबरहरूमा भनेको डेड र डिकम्पोजिङ म्याटरहरू जहाँ भयो त्यसमा के लागिहाल्छ? फङ्गस। भनेको त्यो फङ्गसले कहाँबाट आफ्नो न्युट्रिसन लिइरहेछ? डेड एन्ड डिकम्पोजिङ म्याटरबाट। भनेको के यसले आफ्नो खाना आफै पकाइरहेछ त सनलाइटको प्रेजेन्समा? नो। कहाँ पकाइरहेछ यसले? कहाँबाट लिइरहेछ? अरूबाट न्युट्रिसन लिइरहेछ, सडे गलेको कुराबाट, होइन? So this was kept in के त? हेट्रोट्रपिक मोड भएकोले यसलाई एउटा बेग्लै किङडम बनायो। र अर्को अटोट्रपिक भनेको जसमा हामीले के हेर्छौँ त? अटोट्रपिकमा फोर्थ किङडममा आयो, जसको नाम के थियो? प्लान्टै थियो। र यो दुवैसँग के थियो त? सेलवाल थियो। तर दुवैको सेलवालको यदि हामीले कम्पोजिसन हेर्छौँ भने दुवैको सेलवाल फरक फरक हुन्छ। जस्तै प्लान्टमा सेलवाल हेर्छौँ भने सेलवाल वाज के त? मेड अप अफ सेल्युलोज है, सेल्युलोज, हैन? र फङ्गसमा के त? काइटिनबाट बन्या हुन्छ। Cell wall is made up of के त? काइटिन अर फङ्गल सेल्युलोज पनि भन्छ त्यसलाई है, फङ्गल सेलवाल पनि भन्छ है। सो यो यसरी हामीले बुझ्यो हेट्रोट्रपिक र अटोट्रपिक मोड अफ न्युट्रिसन। फेरि लियो अब फेरि यता विदाउट सेलवाल। त्यो विदाउट सेलवाल भएका, जसको सेलमा सेलवाल छैन बाहिर, त्यो सबै केमा पर्छ त? त्यस्ता सबै अर्गानिजमलाई केमा राख्यो उहाँले त? एनिमलमा। सो यो अर एनिमालिया पनि भन्छौँ हामी त्यो किङडमलाई। सो यसरी फाइभ किङडम सिस्टमहरू आयो। त के को बेसिस भन्दा पहिले सेलको बेसिस, सेलमा न्युक्लियर मेम्ब्रेन छ कि छैन न्युक्लियसमा है। त्यसपछि के को बेसिस, युनिसेलुलर छ कि मल्टिसेलुलर छ। त्यसपछि फेरि के को बेसिस, विथ सेल वाल छ कि विदाउट सेल वाल छ। विथ सेल वाल पछि फेरि के को बेसिस त? न्युट्रिसनको बेसिस, हेट्रोट्रपिक छ कि अटोट्रपिक छ। र त्यसपछि विदाउट सेल वालमा के त? एनिमेलिया। यसरी फाइभ किङडम सिस्टम आयो। मोनेरा, प्रोटिस्टा। मोनेरा भनेको के हो त? सबै युनिसेलुलर र प्रोक्यारियोटिक हो। यसमा सबै युनिसेलुलर र प्रोक्यारियोटिक हो, ब्याक्टेरियाहरू पर्छ यसमा है। र यता प्रोटिस्टा भनेको युनिसेलुलर अर्गानिजम्सहरू र कस्तो छन् त? युक्यारियोटिक अर्गानिजम्सहरू। यसरी क्यारेक्टरहरू याद यहीँबाट गर्दै जाने, दुई दुईवटा तिन तिनवटा क्यारेक्टर तपाईँहरूले सोध्ने चलन छ तपाईँहरूको इक्जाममा। सो यसरी तपाईँले मजाले गर्न सक्छ। प्रोटिस्टा भनेको के हो त? युक्यारियोट हो र के हो? युनिसेलुलर हो। त्यसपछि फर्दर हेर्ने हो भने मल्टिसेलुलर। मल्टिसेलुलरमा के छ? विथ सेल वाल र विदाउट सेल वाल, जसमा मोड अफ न्युट्रिसन हेट्रोट्रपिक र अटोट्रपिक, जसमा फङ्गस केमा त? विथ सेल वाल भनेको यो मल्टिसेलुलर अर्गानिजम हो र के हो? सेल वाल पनि छ यसकोसँग। यो के छ? हेटेरोट्रपिक मोड अफ न्युट्रिसन। हेटेरोट्रपिकमा पनि कस्तो त? सेप्रो के त? ट्रफिक मोड अफ न्युट्रिसन भनेको डेड एन्ड डिकेइङ म्याटर्सहरूमा। सो यसरी हामीले यसको पनि तिनवटा क्यारेक्टर लेख्न सक्छौँ। अर्को के त? प्लान्टै। प्लान्टै भनेको कस्तो छ? अटोट्रफिक छ, ग्रिन हुन्छ, त्यो हामीलाई थाहै छ। अर्को के छ? विथ सेल वाल छ, कस्तो छ? मल्टिसेलुलर छ र कस्तो छ? युक्यारियोट। चार पाँचवटा क्यारेक्टर त यहीँबाट लेख्न मिल्यो। अर्को भनेको यसको सेल वाल सेलुलोजले बनाएको छ, यो पनि लेख्न सक्छौँ हामी। विदाउट सेल वाल एनिमेलिया, एनिमेलियाको क्यारेक्टर पनि लेख्न भन्यो भने के लेख्न सक्छौँ हामी? यो यसको सेलमा सेल वाल हुँदैन, मल्टिसेलुलर हुन्छ, युक्यारियोटिक हुन्छ र यसरी सबै कुरा हामीले लेख्न सक्छौँ। सो यहाँबाट दुई तिनवटा क्यारेक्टर त मजाले यहीँबाट लेख्न सक्छौँ। अब अगाडि बढौँ। यो भयो तपाईँहरूको जसमा मोनेरा, प्रोटिस्टा र तपाईँहरूले फङ्गस मोस्टली पढिसक्नु भएको छ क्लास 9मा। अब के पढौँ हामी त? प्लान्टै र एनिमेलिया। यो मोस्टली तपाईँको क्लास 10मा सोध्ने क्वेसनमा यहीँबाट क्वेसन्सहरू हुन्छ। So now let's move to your class 10को original topic and that is के त? दुईवटा किङडम हामीलाई मोस्टली पढ्नु छ, त्यो के हो? एनिमेलिया र प्लान्टै। ल हेरौँ त, अर्गानिजम्समा अब दुईवटा हामीलाई पढ्नु छ, बाँकी सबै त हामीले पढिसकेका छौँ 9 क्लासमा, होइन? ल के त? एउटा प्लान्टै र अर्को के? एनिमेलिया। त आज पहिले प्लान्टैको बारेमा पढौँ है। ल प्लान्ट्सको बारेमा पढौँ। अब यो प्लान्टमा फेरि प्लान्टमा जब आयो नि, अब फर्दर यसलाई फेरि डिभाइड गर्नु पऱ्यो भने धेरै किसिमको प्लान्ट थियो। अब सबै एउटा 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 पढ्न त सम्भव छैन, त फेरि क्लासिफिकेसन जरुरी पऱ्यो। त प्लान्टलाई कसरी डिभाइड गर्यो? त सबभन्दा पहिले प्लान्टको डिभाइड गर्यो सब डिभिजन्स, प्लान्टका सब डिभिजन्सहरू है। र यसमा कसरी राख्यो त हेरौँ। सब डिभिजन्समा आयो प्लान्टको तिनवटा सब डिभिजन आयो। फर्स्ट के आयो?
एल्गी, जो मात्रै पानीमा बस्न सक्थ्यो। इभोल्युसनको कुरा यहाँ कनेक्ट गर्नु होला है। एल्गी, त्यसपछि के आयो त? वा जेनरली पहिले यसलाई यसरी लेखौँ, थ्यालोफाइटा। के लेखौँ? जसको प्लान्ट बडी कस्तो थियो? थ्यालस थियो। थ्यालोफाइटा भनेको प्लान्ट बडी थ्यालस थियो, ट्रु रुट, स्टिम र लिभ्सहरू थिएन, ठिक छ। अर्को के त? थ्यालोफाइटा, त्यसपछि ब्रायोफाइटा, ब्रायोफाइटा र त्यसपछि तेस्रो भनेको हाम्रो ट्र्याकियोफाइटा। ल, अब यसरी बुझौँ। थ्यालोफाइटा भनेको फर्स्ट हो हैन इभोल्युसन अफ प्लान्टमा, र यो जेनरली यसमा के पर्छ त? एल्गी पर्छ, र यो मोस्टली कहाँ त? वाटरबाट, यो वाटरमा बस्ने प्लान्ट्सहरू। त्यसपछि फर्दर इभोल्युसन भयो भने वाटरमा र ल्यान्डमा दुवैमा बस्ने प्लान्ट आयो, त्यो के थियो? ब्रायोफाइटा। त्यसैले यसलाई के भन्यो त? एम्फिबियन्स अफ प्लान्ट किङडम पढ्छौँ नि हामी, एम्फिबियन्स अफ, यो क्वेसन नै सोध्छ है कि ब्रायोफाइटालाई एम्फिबियन्स अफ प्लान्ट किङडम किन भन्यो? किन भन्यो कि ब्रायोफाइटा भनेको सिम्पली के हो त? ल्यान्डमा पनि बस्न सक्छ र पानीमा पनि बस्न सक्छ। यसलाई पानी के को लागि चाहियो? It requires water for के त? फर्टिलाइजेसन, हैन। र यसको बारेमा ब्रायोफाइटा, यसरी ब्रायोफाइटा आयो। त्यसपछि के आयो त? ट्र्याकियोफाइटा। अब यो दुवै जुन थियो नि, यो दुवैमा के थियो त? वेल डेभलप्ड भ्यास्कुलर सिस्टम थिएन प्लान्टको बडीमा। भ्यास्कुलर सिस्टम जस्तै हामी यदि म्याङ्गोको बारेमा पढ्यौँ भने त्यसमा हामी के पढ्छौँ? म्याङ्गो ट्रीमा यदि ट्रीको फर्दर स्ट्रक्चरहरू यदि त्यसमा भित्र गयो भने त्यसमा के हुन्छ? जाइलेम हुन्छ र फ्लोएम हुन्छ, जसले के गर्छ? जाइलेमले पानी लान्छ र फ्लोएमले फुड डिस्ट्रिब्युट गर्छ पाकेको, त हामीले पढाएको छ। भनेको यो के हो? भेसल हो। भास्कुलर सिस्टम भनेको फुड र वाटर ट्रान्सपोर्ट गर्नको लागि बेग्लै एउटा सिस्टम छ जसलाई हामी भ्यास्कुलर सिस्टम भन्छौँ। त यो दुवैमा एब्सेन्ट थियो र यहाँबाट के भयो त? सुरु भयो। भनेको ट्र्याकियोफाइटा भनेको विथ भेसल्स, र त्यो भेसल्स के थियो? इक्जाम्पल जाइलम एन्ड फ्लोएम। भनेको यो के थियो त? डेभलप्ड प्लान्ट थियो र यताको के थियो त? लेस डेभलप्ड प्लान्ट्सहरू थियो। अब यसपछि ट्र्याकियोफाइटा। अब यो ट्र्याकियोफाइटामा पनि भेसल्स भएका, जति पनि न भेसल्स भएका थियो त्यो सबै के ब्रायोफाइटा र थ्यालोफाइटामा। अब भेसल्स जाइलम र फ्लोएम भएका, त्यसमा पनि डिफ्रेन्ट टाइप्सका थिए। त अब डिभिजन सब डिभिजन भयो होइन। प्लान्टपछि के थियो त? प्लान्टैको यो डिभिजन थियो है। I'm very sorry, sub division लेखिरहेको छु म यहाँ, के लेखिनु पर्ने? डिभिजन्स। अब यो डिभिजन्स ट्र्याकियोफाइटा अन्तर्गत फेरि के अरे त कि डिफ्रेन्ट टाइपको प्लान्ट छ यसमा पनि विथ भेसल्समा। त यसलाई के गर्यो? फर्दर सब डिभिजन्सहरू गर्यो। के गर्यो? यहाँ लेखौँ है, सब डिभिजन है, सब डिभिजन। अब सब डिभिजनमा ट्र्याकियोफाइटाको अन्तर्गत डिभिजन छ ट्र्याकियोफाइटा, त्यसमा पनि डिफ्रेन्ट टाइप्सको, त्यसलाई के भन्ने? सब डिभिजन। त ट्र्याकियोफाइटाको सब डिभिजन्समा सबभन्दा पहिले आउँछ टेरिडोफाइटा र त्यसपछि जिम्नोस्पर्म्स र त्यसपछि एन्जियोस्पर्म्स है, एन्जियोस्पर्म्स। यसरी तिनवटा सब डिभिजन आयो। यो सब डिभिजनमा के के पर्यो? टेरिडोफाइटा, जिम्नोस्पर्म्स र एन्जियोस्पर्म्स। अब यो टेरिडोफाइटा भनेको के हो त? सब डिभिजन हो ट्र्याकियोफाइटाको। यो सबैमा के होला त? यो तिनटै ट्र्याकियोफाइटाको अन्तर्गत पर्छ भने सबैमा के होला त? भेसल्स होला, जाइलम र फ्लोएम होला, वेल डेभलप्ड भास्कुलर सिस्टम छ। त्यसमा पनि सबभन्दा लेस डेभलप्ड भनेको के? टेरिडोफाइटा। त्यसभन्दा मोर डेभलप्ड भनेको जिम्नोस्पर्म र त्यसपछि के त? एन्जियोस्पर्म्स। र यसमा पछि फेरि यो टेरिडोफाइटा जुन छ नि, यसलाई के भन्छ त? बोटानिकल स्नेक भनेर पनि भन्छ। के भन्छ? Botanical snake. यो क्वेसन सोध्छ त्यति बेला म फेरि भन्छु, तर अहिलेको लागि बुझ्नुहोस् कि बोटानिकल स्नेक पनि भन्छ। यो भनेको फर्स्ट ट्रु ल्यान्ड एनिमल हो, ए ट्रु ल्यान्ड प्लान्ट हो। यो मात्रै केमा बस्छ त? हाम्रो ल्यान्डमा मात्रै बस्छ। र यो फर्स्ट यस्तो अर्ग्यानिजम प्लान्टमा जुन प्लान्ट इभल्भ भएपछि फर्स्ट प्लान्ट हो जुन के भयो त? कम्प्लिटली ल्यान्डमा बस्यो होइन। र कम्प्लिटली ल्यान्डमा बस्नको लागि यस बस्थ्यो, त्यसैले यसलाई के भन्यो? बोटानिकल स्नेक भन्यो। किनभने जुन हाम्रो एनिमलको हेर्छौँ त्यो एनिमलमा के थियो? पाइसेस, त्यसपछि एम्फिबिया र त्यसपछि रेप्टाइल। रेप्टाइल भनेको कम्प्लिटली कहाँ बस्थ्यो त? ल्यान्डमा बस्थ्यो। एम्फिबिया भनेको ल्यान्ड र वाटर दुवैमा बस्थ्यो र पाइसेस भनेको मात्रै पानीमा। र त्यसरी हामीले के भन्यौँ? रेप्टाइल्समा स्नेक पर्छ नि, हो त। त्यसरी नै के भयो त? जुन फर्स्ट प्लान्टको छ जुन कहाँ बसिरहेछ त? मात्रै केमा? ट्रु ल्यान्ड प्लान्ट हो। त्यसैको लागि यसलाई के भन्यो? बोटानिकल स्नेक्स भन्यो है। ठिक छ। Snakes were the first true land animals and pteridophytas are the first true के त? Land plants. That's why they are also called as के त? बोटानिकल स्नेक्स है। ल, this is called as botanical snakes. र त्यसपछि के आयो? जिम्नोस्पर्म। जिम्नोस्पर्म भनेको के हो तपाईँको? जिम्नो मिन्स के हुन्छ र स्पर्म मिन्स के हुन्छ त्यो बुझौँ अनि हामीले गर्न सक्छौँ। प्लान्टमा स्पर्म भन्ने कुरा जहाँ पनि हेर्ने के बुझ्ने? सिड। र जिम्नो भनेको हुन्छ नेकेड। सो these were के त? Naked seeded. अब जस्तै हामीले आँप खायो भने आँपको माथिको सबै आँप खाइहाल्छौँ, तर पनि भित्र के हुन्छ? हामीले के पाउँछौँ? We found के त?
Generally we find the seed भनेको माथि त सिड पाउँदैनौँ, तर यसमा के हुन्छ कि माथि फ्रुट हुँदैन, डाइरेक्टै के हुन्छ? सिड हुन्छ, भनेको नेकेड सिडेड, सिडको माथि फ्रुट हुँदैन। सो these are के त? जिम्नोस्पर्म्स। र त्यसपछि आयो के त? एन्जियोस्पर्म्स। एन्जियोस्पर्म्समा के थियो त? सिड्स जुन थियो त्यो फ्रुटको इनसाइड थियो, भनेको एन्जियो भनेको क्लोज्ड होइन, क्लोज्ड र स्पर्म भनेको सिड, भनेको सिड केमा क्लोज थियो त? सिड इनसाइड फ्रुट होइन, फ्रुटको इनसाइडमा के थियो? सिड। अब फेरि हेऱ्यो भने एन्जियोस्पर्ममा पनि सिडभित्र भएकोमा पनि डिफ्रेन्ट क्यारेक्टर्सहरू थियो। त त्यसमा के लियो त? सिड कस्तो छ होइन, सिड कस्तो छ, तल क्लियर छ कि छैन हेरौँ त, सिड कस्तो छ, ल बुझ्न सक्ने जतिको छ है। ल सिड कस्तो छ। अब सिडको कुरा गर्छौँ भने सिडको भित्र एउटा भाग छ कि दुईवटा भाग छ, एउटा कटिलेडन छ कि दुईवटा कटिलेडन छ। सिडको यदि भित्र हेऱ्यौँ भने जस्तै मटरको दाना निकालेर हेर्नुहुन्छ भने मटरको माथिको त्यो बोक्रा निकालेर फाल्नुहोस् त भित्र कति दुईवटा दाना हेर्नुहुन्छ तपाईँले। हो, त्यस्तो एउटा दाना छ कि दुईवटा दाना छ। जनरली कटिलेडनको अर्थ हुन्छ तपाईँको सिड लिभ्स होइन, त त्यो दुईवटा छ कि एउटा छ। जसको दुईवटा थियो त्यसलाई केमा राख्यो त? एउटा थियो त्यसलाई राख्यो मोनोकटमा, मोनोकटिलेडन भनेको वान सिड लिभ्स, र जसकोमा दुईवटा थियो त्यसलाई केमा राख्यो त? डाइकटिलेडन है, डाइकटिलेडन यसरी। र यसलाई हामीले के भनिदियौँ फेरि? These are के त? क्लासेज। यो के थियो त? क्लासेस थियो। यसरी हामीले मोनोकटिलेडन र डाइकटिलेडन के को बेसिसमा त? On the basis of seed leaves, number of seed leaves. एउटा थियो त्यसलाई मोनोकट्स र दुईवटा थियो त्यसलाई के त? डाइकटिलेडन्समा होइन। यसरी राखियो र यसरी के भयो त? डिफरेन्ट प्लान्टको पनि हामीले के हेर्यौँ? सब डिभिजन, डिभिजन्स होइन, डिभिजन, सब डिभिजन र त्यसपछि क्लासेस। अब यसमा फेरि मोनोकटिलेडनमा हेर्ने हो भने एउटा सिड लिभ्स थियो र यसको जेनरली मोनोकटिलेडनवाला जुन हुन्छ नि, यो मोनोकटिलेडनको यदि हामीले क्यारेक्टर हेर्नु हो भने सिङ्गल कटिलेडन हुन्छ यसको सिडमा, मेन क्यारेक्टर त त्यो भइहाल्यो यसको। र अर्को हेर्छौँ भने यो जेनरली ल्यान्ड र वाटर दुवैमा पाउने हुन्छ होइन। र त्यसपछि मोनोकटिलेडनमा अर्को यदि हेर्छौँ भने यसमा फाइब्रस रुट सिस्टम हुन्छ। कस्तो हुन्छ? फाइब्रस रुट सिस्टम हुन्छ। र डाइकटिलेडन्समा कस्तो हुन्छ त? ट्याप रुट सिस्टम हुन्छ। इक्जाम्पल यदि मोनोकटिलेडनको हेर्ने हो भने तपाईँको मेज, मेज भनेको कसको हो त? व्हिट, राइस, बार्ली, यो सब कसको हो त? तपाईँको मोनोकटिलेडनको इक्जाम्पल हो। डाइकटिलेडनको इक्जाम्पल हेर्ने हो भने त हामीले आँप हेर्न सक्छौँ। आँपको त्यो बोक्रा निकालेर पुरै आँप खाइसकेपछि लास्टको जुन त्यो सिड आउँछ नि, त्यसको बोक्रा निकाल्नु होला माथिबाट, भित्र हेर्नुहुन्छ दुईवटा हुन्छ है, दुईवटा सिड जस्तो स्ट्रक्चर, कटिलेडन्स दुईवटा हुन्छ, बुझ्नुभयो? दुईवटा कटिलेडन्स हुन्छ, त्यसले डाइकटिलेडन हो म्याङ्गो है। र त्यो यो मोस्टली के थियो त? डाइकटिलेडन्स होइन। र यसको प्लान्ट्सहरू के हुनसक्छ? हर्ब्स, सर्ब्स, ट्रिज सबै हुनसक्छ यसमा, बुझ्नुभयो? ठिक छ। सो यसरी हेर्नु हो। जिम्नोस्पर्म्सहरू जुन हुन्छ नि त्यसमा के हुन्छ? वुडी स्टेम हुन्छ है, वुडी स्टेम हुन्छ, यसको वुडहरू हुन्छ, पाइनस, साइकसहरू हुन्छ नि, त्यो सबै के हो त? जिम्नोस्पर्ममा पर्छ। एन्जियोस्पर्ममा पनि वुडी पनि हुनसक्छ र नन वुडी ट्रङ्क पनि हुनसक्छ। जस्तै कि अब मेजमा त त्यसमा वुड हुँदैन होइन, तर आँपमा हेर्छौँ भने के हुन्छ? वुड हुन्छ होइन। त्यसरी हामीले बुझ्न सक्छौँ। तर सबैमा फेरि भेसल्स सबैमा हुन्छ। टेरिडोफाइटामा पनि हामीले के गर्छौँ त? पछि पछि पढ्छौँ नै। र जेनरली टेरिडोफाइटामा पनि यदि हेऱ्यौँ भने फर्न जुन हुन्छ नि त्यो टेरिडोफाइटामा पर्छ। त्यसरी फर्न के हो त? टेरिडोफाइटामा पर्छ। र जेनरली के हो? ग्राउन्ड गुजबेरी, लाइकोपोडियम, यो सबै केमा पर्छ त? मोस्टली तपाईँको टेरिडोफाइटामा पर्छ। अब हल्का हल्का म सबैको क्यारेक्टर दुई दुई मिनटमा भनिदिन्छु र तपाईँहरूलाई के हुन्छ? इजी हुन्छ। अब यहाँबाट हेरौँ त, सबभन्दा पहिले यो एल्गी। एल्गी भनेको सबै यो प्लान्टमा जति पऱ्यो सबै के हो? अटोट्रफ। त एउटा त क्यारेक्टर तपाईँले युनिभर्सल क्यारेक्टर के हो? यो अटोट्रपिक हो र ग्रिन हुन्छ। दुईवटा क्यारेक्टर तपाईँहरूले बुझ्नुभयो। भन्दाखेरि यसको हेबिटेट कहाँ होला त? यो जेनरली वाटरमा हुन्छ र मोइस्ट प्लेसेसहरूमा हुन्छ। कदै भन्छौँ नि हामी, तराईतिर कदै भन्छ है, त्यो कलहरूमा जहाँ पानी चलाउँछौँ हामी त्यहाँ साइडमा त्यो सानो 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 हरियो हरियो उगेको हुन्छ नि होइन, जसमा हामी काईमा स्लिप हुने चान्सेस बढी हुन्छ, त्यो भनेको एल्गी नै हो। र वा नदीहरूमा जानुहुन्छ भने जहाँ पानी कम छ त्यो साइडमा हेर्नुहुन्छ, वा नदीको पानीहरूमा वा पोखरीहरूमा बढी स्ट्याग्नेन्ट वाटरमा जुन त्यो जटा जटा जस्तो हुन्छ नि होइन, हरियो, त्यो भनेको के हो त? जेनरली एल्गी हो है। अटोट्रफ हुन्छ, जाइलेम र फ्लोएम एब्सेन्ट हुन्छ, किनभने जाइलेम र फ्लोएम कहाँबाट हो त? ट्र्याकियोफाइटाबाट सुरु भएको। अर्को भनेको यसमा हेर्ने हो भने एसेक्सुअल र सेक्सुअल रिप्रोडक्सन दुवै हुन्छ। र यो के हो त? मोस्टली तपाईँको इक्जाम्पल लिने हो भने स्पाइरोगाइरा, वलवक्स, क्लमाइडोमोनस, यो सबै कसको इक्जाम्पल हो त? थ्यालोफाइटामा एल्गीको इक्जाम्पल हो। अब ब्रायोफाइटाको कुरा गरौँ। ब्रायोफाइटाको जेनरली कुरा गर्छौँ भने यसलाई एम्फिबियन्स अफ प्लान्ट किङडम भन्छ, किन भन्छ मैले भनिसकेको छु है। यसलाई के छ? They require water for their के त? फर्टिलाइजेसन। वाटर बिना हुन सक्दैन, जस्तै फ्रग्सलाई पनि वाटर चाहिन्छ फर्टिलाइजेसनको लागि। नेक्स्ट भनेको यसमा जेनरली हेर्ने हो भने कहाँ हुन्छ हेबिटेट त? ड्याम्प र सेडेड एरियाजहरूमा, भनेको पानीबाट कम्प्लिटली निस्किसकेको छैन, सेडेड एरियाजहरूमा पनि अहिले पनि यसलाई मोइस्ट एरियाजहरू चाहिन्छ। नेक्स्ट भनेको ब्रायोफाइटामा हेर्ने हो भने यसको भेजिटेटिभ र सेक्सुअल रिप्रोडक्सन दुवै हुन्छ, भनेको असेक्सुअल र सेक्सुअल दुवै हुन्छ। अर्को अब यदि हामी आउने हो भने यसको इक्जाम्पल लिने हो भने लिभरवर्ट्स होइन, मस, रिक्सिया, यो सबै केमा पर्छ त तपाईँको ब्रायोफाइटामा। त्यसपछि ट्र्याकियोफाइटाको अन्तर्गत आउँ भने ट्र्याकियोफाइटामा यो सबै वेल डेभलप्ड अर्गेनिजम्सहरू हो होइन। र यसमा के हुन्छ? जाइलम र फ्लोएम प्रेजेन्ट हुन्छ तिनवटैमा, मेजर क्यारेक्टरिस्टिक्स भयो। र अर्को के छ त? यो हर्ब्स सर्ब्स र ट्रिजहरू हुनसक्छ यसमा होइन। अब टेरिडोफाइटाको मैले भनिसकेको छु, यो जेनरली के हुन्छ त? मोइस्ट, सेडी र कुल प्लेसेसमा हुन्छ होइन। यसलाई बोटानिकल स्नेक्स पनि भन्छ, किन भन्छ त्यो पनि मैले भनिसकेको छु। अर्को यदि यसको लिन्छौँ भने प्लान्ट बडी के हुन्छ? स्पोरोफाइट हुन्छ र यसमा के हुन्छ? ट्रु रुट्सहरू हुन्छ। यतातिरसम्म ट्रु रुट्स थिएन, यहाँबाट के भयो त? ट्रु रुट्स सुरु भयो। र अर्को यदि ट्रु रुट्स पछिको यदि क्यारेक्टर हामीले लियौँ भने आफ्टर ट्रु रुट्स अझै यसको क्यारेक्टरिस्टिक्सहरू के के हो भन्दाखेरि this pteridophyta true roots हुन्छ र यसमा यसले के देखाउँछ त? यङ लिभ्सहरूले सर्सिनेट भेनेसन देखाउँछ। सर्सिनेट भेनेसन भनेको के हो कि लिभ्सहरू जुन हुन्छ नि त्यो लिभ्स भित्रतिर यसरी कर्ल भएको हुन्छ है, लिभ्स यसरी भित्रतिर कर्ल भएको हुन्छ। हाम्रो घरको बाहिरतिर जहाँ त्यो सेडी प्लेसेसहरू हुन्छ, कुल मोइस्ट सेडी प्लेसेसहरू, त्यसमा हेर्छौँ कि एउटा प्लान्ट्सहरू हुन्छ, त्यो प्लान्ट्सको कस्तो हुन्छ त? लिभ्स मात्र निस्केको हुन्छ होइन, र त्यसको रुट्स हुन्छ फेरि है, र त्यो लिभ्स मोस्टली निस्केको हुन्छ, त्यसलाई सजावटमा पनि युज गर्छ। त्यसको कारण त्यो कर्ल भएको हुन्छ भित्रतिर त्यो लिभ्सहरू, त्यसलाई हामी के भन्छ? सर्सिनेट भेनेसन, भर्नेसन भनेर भन्छ है। त्यो भनेको के हो त? Arrangement of veins in the leaves है। ल अर्को भनेको टेरिडोफाइटामा यति कुरा हामीले बुझ्यौँ। अर्को यदि हामीले हेर्ने हो भने यसको लिभ्सले के गर्छ त? स्पोरेन्जिया के गर्छ त? डेभलप गर्छ। लिभ्सको पछाडितिर स्पोर्स जसले कन्टेन्ट गर्छ त्यसलाई के भन्छौँ हामी? स्पोरोफिल्स भन्छौँ। के भन्छौँ? स्पोरोफिल्स। र यसमा यो प्रेजेन्ट हुन्छ टेरिडोफाइटामा। र त्यसपछि यदि हामीले हेर्ने हो भने केही लिभ्सहरूको पछाडि त्यो स्पोरेन्जिया वा स्पोरोफिल्स हुँदैन, जसलाई हामी के भन्छौँ? ट्रोपोफिल्स भन्छौँ है। त्यो पनि क्वेसन छ है, त्यसैले मैले भने है। अब अर्को आउँ जिम्नोस्पर्म्समा। यसको इक्जाम्पल भनेको त्यही मैले पहिले पनि भनेको छु, फर्न, गुजबेरी र अर्को के त? लाइकोपोडियम। अर्को हेरौँ जिम्नोस्पर्ममा। जिम्नोस्पर्म भनेको नेकेड सिडेड भनेको छु मैले होइन। के भनेको छु? नेकेड सिडेड भनेको सिड्स हुन्छ तर फ्रुट हुँदैन, फ्रुट बाहिरबाट हुँदैन, डाइरेक्ट सिडै हुन्छ। भनेको यसले के गर्छ? कोन्स प्रड्युस गर्छ। मेल र फिमेल के हुन्छ त? कोन्स हुन्छ। एउटै प्लान्टमा मेल र फिमेल कोन्स दुवै हुनसक्छ होइन। अब यसको कोन बियरिङ प्लान्ट पनि भन्छौँ। यसको जुन लिफ हुन्छ नि त्यो निडल लाइक लिफ हुन्छ। यो क्वेसन सोध्छ अहिले तपाईँहरूले, निडल लाइक लिफ्स हुन्छ है, पिन पोइन्टेड लिफ। र यो मोस्टली कहाँ हुन्छ त तपाईँको यसको हेबिटेट्सहरू हेर्ने हो भने यो हाई एल्टिच्युड्सहरूमा पनि पाइने गरिन्छ है। ल अर्को भनेको वुडी स्टेम हुन्छ, एभरग्रिन हुन्छ र पेरेनियल भनेको धेरै वर्षसम्म बाँच्न सक्ने हुन्छ। तर यसमा के हुनसक्छ भन्दाखेरि श्रब्स हुनसक्छ, ट्रिज हुनसक्छ, तर हर्ब्स हुँदैन। सानो यो हर्ब्सवाला हुन्छ नि त्यो सानो प्लान्ट यसमा जिम्नोस्पर्ममा कहिले पनि आउँदैन। अर्को यदि हेर्ने हो भने यो कस्तो हुन्छ त? भास्कुलर त छँदैछ, तिनवटै भास्कुलर भइसक्यो होइन। डाइरेक्ट पोलिनेसन हुन्छ यसमा, भनेको एउटै प्लान्टबाट सेम प्लान्टमा भनेको विन्डको थ्रु एउटैमा मेल र कोन, मेल कोन र फिमेल कोन दुवै हुन्छ, मेल कोन र फिमेल कोन दुवैबाट के हुन्छ? पोलिनेसन भयो र त्यसैबाट के हुन्छ? यसको सिड्स बन्छ र त्यसरी नै के हुन्छ? फेरि रिप्रोडक्सन हुने काम हुन्छ। यसमा साइकस, पाइनस, यसमा जिम्नोस्पर्म्समा होइन, साइकस, पाइनस, जुनिपर्स, धुपी यो सबै कहाँ पर्छ त? तपाईँको जिम्नोस्पर्म्समा पर्छ। अर्को अब हामी कसको कुरा गरौँ? एन्जियोस्पर्म। यो भनेको सबभन्दा बढी डेभलप्ड हो, मोस्ट एडभान्स्ड प्लान्ट हो क्या यो एन्जियोस्पर्म। र यसमा के हुन्छ? क्लोज्ड भनेको जेनरली सिड कहाँ हुन्छ त? फ्रुटको भित्र लोकेटेड हुन्छ होइन। र यसमा के हुन्छ अझै यो एनुअल पनि हुनसक्छ, बाइएनियल पनि हुनसक्छ र पेरेनियल। एनुअल भनेको एक वर्ष बाँच्ने वा एक वर्षभन्दा कम बाँच्ने, बाइएनियल भनेको 2 वर्ष र पेरेनियल भनेको वर्षौँ वर्ष। यसरी पनि बुझ्ने हामीले बच्चामा हामीले पढाएको छौँ। यसमा के हुन्छ? रुट, स्टेम, लिभ्सहरू यो दुवैमा के हुन्छ त? मोस्टली वेल डेभलप्ड हुन्छ होइन। र अर्को यदि कुरा हामीले गऱ्यौँ भने मोनोकट, यसको फर्दर यदि हामीले हेर्छौँ मोनोकटिलेडन र डाइकोटिलेडन, यो क्लासेज हो मोनोकटिलेडन र डाइकोटिलेडन। मोनोकटिलेडनमा एउटा सिड लिभ्स भनेको मोनोकटिलेडन, मोनो भनेको वान, कटिलेडन भनेको सिड लिभ्स। यसमा दुईवटा कटिलेडन्स भनेको डाइकोटिलेडन्स, टु सिड लिभ्स। र अर्को यसमा यदि हामीले हेऱ्यौँ भने मोनोकटिलेडनमा यसको कस्तो हुन्छ त? Found on land and water, पानी र के हुन्छ ल्यान्ड दुवैमा पाइन्छ। अर्को भनेको मोनोकटिलेडनमा अझै यदि हामीले हेऱ्यौँ भने एडभेन्टिसियस र फाइब्रस रुट सिस्टम हुन्छ। भनेको फाइब्रस रुट सिस्टम भनेको यो यहाँबाट रुट जब आउँछ नि यो पुरै फाइबर जस्तो आइदिन्छ र एउटा हुन्छ रुट कस्तो आउँछ, यो मेन रुट आउँछ र यसबाट के हुन्छ त यसरी निस्केको हुन्छ। So primary root, secondary root र टर्सियरी रुट्सहरू भएकालाई के भन्छौँ हामी? ट्याप रुट सिस्टम। र डाइरेक्टली फाइबर जस्तो रुट छ भने त्यसलाई के भन्ने? Fibrous root system.
त्यसमा मोनोकटिलेडन्समा कस्तो हुन्छ? तपाईँको फाइब्रस रुट सिस्टम हुन्छ। यसको बडी के हुन्छ त? Well differentiated into nodes and internodes। मानौँ यो प्लान्ट छ, होइन? यसमा तपाईँले हेर्नुहुन्छ कि गाँठो गाँठो परेको हुन्छ। मेजकै प्लान्ट हेर्नु भने त यो गाँठो जुन परेको छ नि, यसलाई के भन्छौँ हामी? नोड्स, जहाँबाट लिभ्स निस्किन्छ वा स्टिम्सहरू निस्किन्छ फर्दर है। यसलाई नोड्स भन्छ र दुईवटा नोड्सको बिचमा जुन ठाउँ छ, त्यसलाई भन्दैन इन्टरनोड्स है। यसमा नोड्स र इन्टरनोड्स मजाले बाँडिएको हुन्छ प्लान्टको बडीमा, होइन? अर्को यदि हामीले हेर्ने हो भने डाइकटिलेडन। यसको इक्जाम्पल मैले भनिदिएको छु, मेज, राइस, व्हिट, यो सबै के हो त? व्हिटलाई फेरि डाइकटिलेडनमा हाल्ने होइन। व्हिट भनेको के हो त? मोनोकटिलेडन्समै पर्छ र यो मोनोकटिलेडन्सको इक्जाम्पलहरू हो। Maize, rice, wheat, barley, sugar cane, banana, यो सबै मोनोकटिलेडन्समा। र यसको लिफ जुन हुन्छ नि, लिफमा कस्तो हुन्छ? यो लिफ छ भने, होइन, यसको यस्तो हुन्छ क्या। भनेको यो लिफ्समा जुन भेन्सहरू छ, होइन, यो भेन्सहरूको एरेन्जमेन्ट कस्तो छ? एक अर्कोसँग प्यारल छ भनेको यसलाई के भने प्यारल भेनेसन। र अर्को पिपलको लिफ हेऱ्यो भने कस्तो हेर्छौँ हामीले, होइन? यस्तो, यसबाट पनि भएर यस्तो निस्केको छ भेन्सहरू, होइन? यसरी भेन्सहरू निस्केको हुन्छ भनेको यस्तोलाई के भन्ने हामीले त? रेटिकुलेट भेनेसन। रेटिकुलेट भनेको के हुन्छ? Reticulate means net like structure, होइन? माकुराको वेब लाइक स्ट्रक्चर, त्यसलाई रेटिकुलेट भेनेसन। यो प्यारल भेनेसन। प्यारल भेनेसन कहाँ पाउँछ? मोनोकटिलेडनमा। रेटिकुलेट भेनेसन कहाँ पाउँछ? डाइकटिलेडन्समा। अब डाइकट्सको कुरा गरौँ। यसमा सबभन्दा पहिले के छ? दुईवटा कटिलेडन्स छ, टु सिड लिभ्स हुन्छ, होइन? यसमा के हुन्छ? बोथ ल्यान्ड र वाटरमा यो पनि पाउन सक्छ। अर्को भनेको हर्ब, श्रब्स र ट्रिज तिनटै हुन्छ। यसमा के हुन्छ? हर्ब, श्रब्स र ट्रिज तिनटै हुन्छ। वुडी अर नन वुडी स्टिम पनि हुनसक्छ, वुडी स्टिम पनि हुनसक्छ, नन वुडी स्टिम पनि हुनसक्छ। अर्को भनेको यदि हेऱ्यो भने फ्लावर्स यसको युनिसेक्सुअल पनि हुनसक्छ र बाइसेक्सुअल फ्लावर्सहरू पनि हुनसक्छ। ठिक छ? त्यसरी हामीले बुझेँ, एउटा प्लान्टमा एउटै फ्लावर, होइन, मेल फ्लावर मात्रै कि त मेल फ्लावर पनि र फिमेल फ्लावर पनि, होइन? भनेको एउटै फ्लावरमा यसरी पनि बुझ्न सक्छौँ हामी कि एउटै फ्लावरमा के पनि हुनसक्छ? एन्ड्रोसियम पनि हुनसक्छ र गाइनोसियम पनि हुनसक्छ। त्यस्तो हामीले पढाएको छौँ नि, युनिसेक्सुअल र बाइसेक्सुअल फ्लावर्स। यस्तो त बेसिक कुराहरू थाहा छ तपाईँहरूलाई। अर्को भनेको यसको इक्जाम्पल हेर्ने हो भने सोयाबिन, भटमास। सोयाबिन भनेको त सोयाबिन जुन हामी खान्छौँ, त्यो सोयाबिन होइन, त्यो सोयाबडी हो है। ठिक छ? सो that is के त? भटमास, होइन? भटमास, सोयाबिन यसको हुनसक्छ। अर्को भनेको मस्टार्ड हुनसक्छ, लेमन हुनसक्छ, अरेन्ज हुनसक्छ, होइन? यो सबै केमा पर्छ त? डाइकटिलेडन प्लान्ट्सहरूमा पर्छ। एन्ड these are के त? Your general characteristics of dicotyledon। र अब प्लान्टमा हामीले जति चाहियो त्यति हामीले बुझ्यौँ र यहाँबाट हामीले क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। नेक्स्ट हामी के गर्छौँ? एनिमलको कुरा गर्छौँ र त्यसपछि हामी के गर्छौँ? Question solve.